तपाईले खोजेको जस्तो र रोजेको जस्तो घार चाहिँ आज म बनाउन सिकाउँदैछु र यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाईलाई 100% चाहिँ मौरीलाई पासोको रूपमा प्रयोग गर्न सक्ने र मौरी सङ्कलन गरेर ल्याएर आएको मौरीलाई चाहिँ नभाग्ने, मौरीले चाहिँ एकदम रुचाएर बस्ने खालको र एकदमै धेरै मोह लाउने खालको घार चाहिँ आज म बनाउन सिकाउँदैछु। र सर्वप्रथम त हजुरले काठ सिलेक्सनमा ध्यान दिनुपर्यो। काठ छनौट गर्दा चाहिँ भएदेखि टुनी बकाइना उत्तिसको राम्रो भन्छन् र यी तिनवटा छैन भने प्लाईको पनि बनाउन सकिन्छ। र आज चाहिँ मैले प्लाईको घार बनाएर देखाउँदैछु र मैले चाहिँ सबै कुरा गरिसकेर बिट ठोक्दैछु र यसरी नै हजुरहरूले बनाउँदा पनि बनाउनु होला। यो चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट होइन र मुख्य इम्पोर्टेन्ट भनेको चाहिँ यो घार बनाउँदा वरिपरि जति पनि ग्यापहरू छ त्यो ग्यापहरू चाहिँ टालिदिनु पर्ने हुन्छ। भएदेखि फेभिकल मलेर चाहिँ भुसको पुटिङले टाल्नुहोस्। यदि छैन भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने गोबर अथवा माटोले चाहिँ लिपेर गुमुक्क बनाइदिनु पर्ने हुन्छ। घारलाई चाहिँ ट्र्यापको लागि प्रयोग गर्दै हुनुहुन्छ भने अथवा मौरी सङ्कलन गरेर लिएर राख्नुभयो भने। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एकदम प्राथमिकता दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने हजुरले जब घार बनाउन लाग्नुभयो र घार बनाइसक्नुभयो र त्यसपछिबाट चाहिँ मौरीको आउने जाने दुलोलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोला, किनभने यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मौरीले चाहिँ यो आउने जाने दुलो मन परायो भने चाहिँ छिटोभन्दा छिटो मौरी ट्र्याप हुने भयो पहिलो। र अर्को चाहिँ हजुरले सङ्कलन गरेर लिएर आएको मौरी पनि यो दुलो राम्रो भएन भने चाहिँ ऊ बस्नु मान्दैन, गृहत्याग गरेर भाग्ने कोसिस गर्छ। त्यो भएको कारणले घारको मुख बनाउँदा चाहिँ यसरी नै ट्याक्क आगो बालेर चाहिँ राखिदिनु होला। यसरी गर्नुभयो भने चाहिँ हजुरको घार चाहिँ 100% मौरी आउने र मौरी बस्ने चाहिँ भयो। आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all.